हम पैसा लिएर आइछु त हम भेट नै गराइछु भन्दै थियो होइन।
किस्तीमा पैसा लिएर आएको छु।
30-40 वर्ष फ्याक्ट्री उद्योग नखोलिकन राजनीति गरेर मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएको छ, यो मान्छे चाहिँ किन मेयर हुँदै यत्रो काम गरेको भन्दै थियो क्या। सबै 753 तहको चाहिँ मेयरहरू चुपो लागेर बस्दा हुने, ऊ चाहिँ किन उफ्रिरहनु पर्ने भन्दै थियो त। श्रमदानबाट चाहिँ देश बनाइन्छ भनेर क्वेसन गरिरहनु भएको थियो क्या हाम्रो धरानको अलिक वरिष्ठ मान्छेले। त्यसै ऋणले होला धरानलाई 100% अनुदान आउनुपर्छ, सहयोग र चन्दा असुली गर्ने धन्दा नै बन्द हुने भयो दोकानै, त्यो भएर मेयर साहबले लिँदैनसम्म भने।
त्यो बन्द हुन्छ त्यहाँसम्म भन्ने।
त्यतिको चाहिँ आरोप त सहन सकेको हो नि मेरो साहबले। त्यो हिजो कता हो फेसबुकमा त्यसले धेरै काम गरे यसलाई थुन्नुपर्छ भन्दै थियो, थुन्न पनि बेर लाउँदैन,
मेयर साहबलाई भनेपछि थुन्नु पनि बेर लाउँदैन।
थुन्न पनि बेर लाउँदैन। यहाँ त त्यस्तो पो छ त हालत त।
ए महावीर पुनलाई।
कस्तो तरिकाले छन् त्यो चाहिँ जस्तो कुन मातहतमा
होइन अरू मान्छे चाहिँ 30-40 वर्ष फ्याक्ट्री उद्योग नखोलिकन राजनीति गरेर मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएको छ, यो मान्छे चाहिँ किन मेयर हुँदै यत्रो काम गरेको भन्दै थियो क्या। गाली पो गर्दै थियो, गाली गर्दै थियो क्या। म त अचम्म लागेको थियो
काम गर्यो भनेर है।
काम गऱ्यो भनेर क्या। अब काम नगरी बसेर चाहिँ यसो होइन भ्रष्टाचार यताउता गरेको भए त दामी हुन्थ्यो नि अब यहाँ।
भनेपछि
अनि सबै 753 तहको चाहिँ मेयरहरू चुपो लागेर बस्दा हुने, ऊ चाहिँ किन उफ्रिरहनु पर्ने भन्दै थियो त।
फेसबुकमा लेखेको होला त्यो रवि जस्तै गरेर थुन्ने भन्ने त अब।
हो न सर, त्यही त हावाको खेती त गर्छ नि धेरै। मेरो पनि बुझाइ चाहिँ अर्कै छ, तर पनि मैले चाहिँ यहाँ ल्याएको नि कुरा।
तर यस्तो पनि हुन्छ नि त, काम गर्ने मान्छेहरूलाई त ठेगान पनि लाउँदो रहेछ नि त।
लाउँछ नि, लाउँछ, एकदम लाउँछ। यहाँ त यो देश त सतीले सरापेको देश होइन र।
हाँसेर अब उत्तर दिने बेला हो कि काम गर्ने मान्छेलाई चाहिँ अब होइन।
काम पनि अब लुकी लुकी गर्नुपर्छ। राति उनीहरू सुतेको बेला होइन, राति गर्ने के, ल है साथी यसो यस्तो भन्ने, यसो यसो गरेर हातबाट सूचना गर्ने, अनि राति बेला उनीहरू गर्ने। यहाँ दिउँसो गऱ्यो भने त मरिहाल्छ जलेर अनि मान्छेहरू। आयो
यहाँ भनेपछि निकै ठुलो समस्या छ।
समस्या समस्या छ यहाँ। गरे पनि समस्या, बोले पनि समस्या, नबोले पनि समस्या, बोल्दा पनि समस्या, नबोल्दा पनि समस्या, जे गर्दा पनि समस्या छ यहाँ।
अब के गर्दाखेरि चाहिँ यो समस्याको समाधान होला जस्तो लाग्छ क्या?
कि यस्तो छ समस्या समाधान कसरी हुन्छ नि, यसम्यान हुनु पर्यो, त्यो हस्, ऊ त्यो हस्, ऊ त्यो अँ भन्नु पर्यो। आफ्नो भ्यू त राख्नै भएन त, आफ्नो भिजन राख्नै हुँदैन, आफ्नो चाहिँ कुरा चाहिँ राख्नै हुँदैन। यो मान्छे चाहिँ मा खतम रहेछ भनिहाल्छ।
भनेपछि अहिले त तपाईँलाई पनि त कतिले त त्यसमा महा खत्तमको संज्ञा दिइरह होला नि त।
ए त्यो खतम नि, वडा अध्यक्ष मध्येको सबैभन्दा खतम चाहिँ यही मान्छे भन्छ नि।
त्यो पनि मेयर
आफूलाई चाहिँ फेरि यहाँ गाँजा खाएको जस्तो नसा लागेको, फेरि काम गर्न श्रमदानको, अनि के गर्नु अब, न नसा छोड्न सकिन्छ।
कामको श्रमदानको। तर यसले परिवर्तन त ल्याउँदैछ नि त।
परिवर्तन हामीले सोचेको जति छिटो आउँदैन, परिवर्तन आउन निकै समय लाग्छ, ढिलो हुन्छ, तर पनि परिवर्तन आउँछ होला। कि हामीले स्वाभिमान भन्ने कुरा बिर्सिनुपर्छ, हामी हाम्रो राष्ट्रियता भन्ने कुरा बिर्सिनुपर्छ परिवर्तन नआउनको लागि। तर त्यो बिर्सिएको छैन भने परिवर्तन आउँछ, हामीसँग त्यो छ भने आउँछ कि राष्ट्र
तर यहाँ कतिपय मान्छेहरूले त तपाईँले भन्नुभयो सतीले सरापेको देश, स्वाभिमानै यहाँ गुमाइसकेको अवस्था पनि छ होइन?
अवस्था छ नि। नेतृत्व पङ्क्तिहरूले गरेको कुरा त हो नि होइन र, हाम्रो आँखा अगाडि छ नि।
हो।
त्यही पनि हरेक मान्छेको मनभित्र नि बोलेको छैन कि मनमा त छ नि त, हामी नेपाली हो होइन, हामीले आफ्नो राष्ट्र र राष्ट्रियप्रति चाहिँ योगदान गर्नुपर्छ भन्ने त छ क्या। त्यसो हुनाले त्यो झिल्कोले एउटा आगो रूप लियो भने भोलि परिवर्तन हुन्छ, हुनुपर्छ र हुन्छ पनि, र मूल मन्त्र पनि यही हो भन्ने लाग्छ।
तपाईँ म अलिकति ढिला आइपुगेँ। यहाँ त काम गर्ने मान्छेलाई त जेल हाल्छ भन्ने खालको उत्तर दिँदै हुनुहुन्थ्यो, अलिकति स्पष्ट पार्दैन भने कस्तो हो यो?
होइन, अब त्यहाँ एउटा मैले हिजो फेसबुकमा हेरेको थिएँ कि यो मेरो हर्क साम चाहिँ किन 3 वर्ष 3 वर्ष यो श्रमदान गरिराखेको,
श्रमदान त 1-2 महिना पो हुन्छ त।
1-2 महिना पो हुन्छ, 1-2 दिन हुन्छ। 753मा 752को स्थानीय तहको मेयर चाहिँ चुप लागेर बस्दा हुने, ऊ चाहिँ किन उफ्रे उफ्रे गर्छ, यस्तोबाट चाहिँ श्रमदानबाट चाहिँ देश बनाइन्छ भनेर क्वेसन गरिरहनु भएको थियो क्या हाम्रो धरानको अलिक वरिष्ठ मान्छेले।
वरिष्ठ मान्छेले
अनि त्यो देखेर म पनि छक्क परेँ, उहाँलाई पनि हेरेँ, मैले पनि राम्ररी चिनेको उहाँलाई होइन, उहाँ कसै के हो।
तपाईँको विचारमा उहाँले के भन्नु खोज्नु भयो होला जस्तो लाग्छ त?
उहाँले त्यसो गर्दा चाहिँ उहाँभन्दा चाहिँ म बेटर भनेको होला हौ, मेरो साहबभन्दा चाहिँ बेटर म हो भन्ने होला, तर उहाँलाई जनताले अनुमोदनै गरेन, अनि बेटर चाहिँ हर्क साम्पाङ नै हो भन्ने लाग्छ मलाई।
यहाँ त गफले त निकै ठुलो काम भइसकेको छ नि त नेपालमा त।
जस्तो हुन त यहाँ सरहरूले प्रश्न गर्नुभयो होला, अलि म ढिला आएँ होइन। जो 9 दलले चाहिँ मेयर साहबलाई ज्ञापन पत्र बुझाउनु भयो होइन, कोसीको खानेपानी अनि नगर अस्पतालको लागि, यसलाई कसरी लिइराख्नु भएको छ?
त्यो त अत्यन्त राम्रो हो नि, बनाउनु पर्छ गर्नुपर्छ भन्ने कुरा त एकदम राम्रो हो नि। म त तारा दाईको पालामै त्यो नगर सिटी हस्पिटल त बनाउनुपर्छ भनेको
नगर अस्पताल बनाउनु पर्छ भनेर त उहाँ सकारात्मक हुनुभयो होइन, तर कोशीको पानी ल्याउनको लागि भने चाहिँ ऋणबाट चाहिँ हुँदैन है भन्ने एउटा उहाँको बटम लाइन आयो नि,
त्यो पनि राम्रो कुरा हो। मैले भनेको चाहिँ देशले ऋण लियो होला, धरानलाई 100% अनुदान आउनुपर्छ, किनभने हामीसँग एडिबीको पहिला पनि दायित्व छ नि त हामीसँग। त्यसो हुँदा 100% धरानलाई दिनु पऱ्यो क्या अनुदान, दिनु पऱ्यो।
अनुदान दिनु।
देशले ऋण लियोस् कि जेसै लियोस् होइन, तर धरानको हकमा चाहिँ अनुदान आउनुपर्छ भन्ने
देशलाई ऋण दियो भने त जनतालाई चाहिँ ऋण लाग्यो, देशभरिको जनतालाई, तर धरानी जनतालाई चाहिँ ऋण
तर
लागेन।
लागेन भन्नु खोज्नु भएको।
उहाँको अझ बटम लाइन चाहिँ के छ भने ऋणै लिनु हुँदैन, लिने पक्षमा पनि
होइन, त्यो पनि राम्रो पक्ष हो, किनभने यस्तो छ, मैले एक दुईवटा मिडियामा भनेको पनि छु, हामी धन सम्पत्ति सबै बेचेर कार र बाइकमा हिँड्ने कि धन सम्पत्ति राखेर साइकलमा खुट्टामा हिँड्ने भन्ने कुरा रहन्छ क्या होइन। त्यसो हुँदाखेरि हामी फेरि यो वडा अध्यक्ष र मेयर भनेको चाहिँ सदियौँको लागि होइन, 20औँ वर्षको लागि होइन, 5 वर्ष सीमित अवधिको लागि हो। त्यस पछाडि हामी आम नागरिक हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यो स्थानीय तहको आफ्नो कति हैसियत छोडिरहँदाखेरि दायित्व कति छोडिन्छ, कति छोडेर गइँदैछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ क्या, हामीले सोच्नुपर्ने हुन्छ। हिजो मेयर साहबले कति दायित्व छोडेर गयो, अब आउने मेयर साहबले कति छोडेर जाने, भावी पुस्तालाई कस्तो दिने भन्ने कुरा पनि सोच्नुपर्छ क्या। त्यसो हुँदाखेरि मेयर साहबले भनेको मलाई एक हिसाबले ठिक लाग्छ, बरु ढिँडो रोटी सिस्नै खाउँ होइन, ऋणमा नपरौँ, नल्याउँ।
विदेशी ऋण नलिउँ।
यहीँ पनि ल्याउँ न, यहाँ म मेरो घर चाहिँ 4 तले छ, मसँग 50-60 लाख रुपियाँ ऋण छ, तर ती झुप्रो छ मेरो घर छेउमा, उसँग एक रुपियाँ ऋण छैन, तर बिहान जान्छ लिएर चामल मासु लिएर खान्छ। उसलाई आनन्द छ, के छ भने भोलि मैले के खाने भन्ने टेन्सन हो, नभए ऋण तिर्नुपर्छ भन्ने छैन नि त। धनी को हो भन्दाखेरि म चाहिँ त्यो झुप्रोको मान्छे धनी लाग्छ। धनी चाहिँ को हो भनौँ भने त्यो झुप्रोमा बस्ने जो चाहिँ आज कमाएर आजै खाने मान्छे चाहिँ धनी हो भन्ने लाग्छ मलाई। हो, त्यस्तै मेरो साहबले चाहिँ हामी झुप्रोमा बसौँ, ढिँडो सिस्नै खाउँ, तर ऋण चाहिँ नचलाउँ भन्ने कुरा हो।
अझ उहाँको चाहिँ के कुरा छ भनेदेखि हामीले धेरै खोलादेखि पानी ल्याएका छौँ, अहिले तत्कालको हिसाबले ऋणै लिएर हामीले खानेपानीको लागि चाहिँ खानेपानी समस्या समाधानको लागि त्यो योजना अगाडि बढाउनु पर्छ भन्ने छैन, तर राष्ट्रिय योजनादेखि बिस्तारै पार्दा पनि हुन्छ भन्ने खालको कुरा पनि छ क्या।
होइन, ठिक छ, उहाँको सोचाइ राम्रो छ, एकदम राम्रो छ। र यो अहिलेको यो अनुदानको विषयमा अहिले उहाँहरूले त यही वर्ष सकिला जस्तो गर्दै हुनुहुन्छ, तर मेरो बुझाइमा यो 40 वर्ष लाग्छ कार्यान्वयन हुनु। मेयर साहबले एक्सेप्ट गरेर कार्यान्वयन सुरु गरे पनि 40 वर्ष पछाडि
भनेपछि यही कार्यक्रमलाई पनि एक्सेप्ट गर्यो भने
पनि 40 वर्ष लाग्छ। किन भन्नु न, 2 वर्षमा सकिने धरान सडक खण्ड 8 वर्ष भयो, खोइ कति काम भएको?
तर अस्ति त मेयर साहबलाई भेट्न आउँदाखेरि मन्त्रीजीले त पैसै लिएर आएको जस्तो पो कुरा
कहाँ पैसा
किस्तीमा
गर्नुभयो त।
ल्याउँछु कहाँ
पैसा,
होइन पैसै लिएर।
हम पैसा लिएर आइछु त हम भेट्नै गराइछु भन्दै थियो होइन।
किस्तीमा पैसा लिएर आएको छु त मेयर साहबले हामीलाई
आज त नै भेटाइछु
तर मन्जु भण्डारी हाम्रो पूर्व उपमेयरको स्ट्याटस हेर्दाखेरि त फेरि त्यत्रो नजिकै भइसकेको रहेन रहेछ भन्ने पनि बुझ्यो नि त। फेरि
होइन, काम प्रक्रिया अगाडि बढाएको छैन। त्यसको प्रक्रिया अगाडि बढाउन त संस्थागत संस्थागत पत्र हुन्छ होइन, त्यसको कार्य जस्तै एडिबीको हेरौँ न, एडिबीको कार्यशाला गोष्ठी भएन, सम्पूर्ण पूर्व जनप्रतिनिधि लिएर हालको जनप्रतिनिधि लिएर त्यहाँको चाहिँ सरकारवाला मान्छे भेला पारेर कार्यशाला गोष्ठी गरेर यसरी ल्याउने, यसरी आउँछ, यति किस्तामा आउँछ, यो पहिलो स्टेजमा काम गर्छ, यति काम गरेपछि तपाईँले यति पैसा पाउनुहुन्छ, यति अनुदान, यति ऋण, यति चाहिँ तपाईँहरूलाई सहयोग हो भनेर कार्यशाला गोष्ठी त्यसरी गर्छ नि त। खोइ त त्यो गरेको छैन। एकैचोटि किस्तीमा पैसा लिएर आएर चाहिँ पैसा लिएर आएको छु भनेर हावा पिटेर चाहिँ भ्रम छरिदिएको छ।
आफ्नै गोजीको दिएको जस्तो पो त्यहाँ त किस्तीमा पैसा लिएको छु भन्दै थियो त।
त्यही त उहाँको त्यो छ
मेयर साहबले लिनु भएन भनेर यहाँ त सामाजिक वारै चल्यो, सामाजिक सञ्जालमा चाहिँ नि
सामाजिक वार हो र यसले त भाइरल बन्यो नि, तपाईँको भाइरल बन्यो। मेरो साहबले गाली खानुसम्म खायो।
खानुभयो,
मेयर साहबलाई केसम्म आरोप लाग्यो भने मलाई दुःख लाग्छ त्यो आरोप चाहिँ। मेयर साहबले यो बजेटलाई कार्यान्वयन गर्यो भने उहाँको त्यो पानी खानेपानीको विषयमालाई लिएर सहयोग र चन्दा धन्दा के चन्दा असुली गर्ने, आर्थिक सहयोग र चन्दा असुली गर्ने धन्दा नै बन्द हुने भयो दोकानै।
त्यो बन्द हुन्छ
त्यो भएर मेयर साहबले लिँदैनसम्म भने
त्यहाँसम्म भनियो।
त्यतिको चाहिँ आरोप त सहन सकेको हो नि मेयर साहबले। उहाँलाई केही लिनु छैन, केही दिनु छैन, जनताको लागि जतिखेर पनि दिन रात खटिया छ, खोला नाला जङ्गल जहाँ पनि गरिरहनु हुने मेयरलाई त्यसरी आरोप लगाइरहँदा त्यो आरोप लाउने मान्छेलाई अहिले कस्तो लाग्दै होला? उहाँलाई त्यो कुरा पनि थाहा थिएन कि क्या हो? तर थाहा थिएन भन्नु हुँदैन है। धरानको दलीय दल अथवा सङ्घ संस्थाका यी जति पनि समाजसेवी भनाउँदा अग्रजहरू छन् उहाँहरू धेरै बाटो छ, राष्ट्रिय स्तरको बाटो होइन। उहाँहरूले थाहा पाइ थाहा पाइ पनि त्यो एउटा भ्रम झरेको जस्तो लाग्छ मलाई। उहाँलाई थाहा थिएन भन्न चाहिँ त्यो उहाँलाई चाहिँ हामीले चाहिँ हेपे जस्तो हो कि, तर उहाँलाई थाहा थियो र पनि उहाँहरूले चाहिँ त्यो कुरालाई यसरी नै लानुपर्छ अनि मेयरलाई सिधाउन सकिन्छ भन्ने हिसाबको हो नि त उहाँहरू।
वार्ड नम्बर 4 अध्यक्ष बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, तर उहाँ चाहिँ हेर्नुहोस् है साथीहरू, यो भनेको चाहिँ एउटा खुसीको कुरा हो, बोल्ने पनि हो, काम पनि गर्ने हो क्या, होइन साथीहरू? ल हाम्रो यहाँ 4 नम्बर अध्यक्षज्यू पनि आइसक्नु भएको रहेछ। आउनुभयो, आउनुभयो, ल आउनुभयो है, आउनुभयो, ल आइसक्नु भएको छ उहाँ पनि। र यहाँ अर्को जेसिबी पनि आइसकेको छ, तपाईँहरूलाई म यो पनि देखाइरहेको छु। अर्को जेसिबी पनि यहाँ उपस्थित भइसकेको छ है साथीहरू। अर्को जेसिबी पनि आइसकेको छ भने यहाँ धमाधम काम पनि भइरहेको छ यसरी। काम काम काम। मेयर साहब यहाँ धमाधम आफ्नै धुनमा काम गरिराख्नु भएको छ। लात्ताले बुवा बुवा गरिराख्नु भएको छ। ल खरङ के खरङ, खरङ के खरङ, खरङ के खरङ।